सारा सिक्किमको पञ्चायतहरूलाई है, मिस्टर जोजोको तर्फबाट सरी त मर्दै भन्नु सक्दैन मिस्टर जोजोले, किनभने हिजो मैले ठानामा पनि मैले सबैजनाको अगाडि पनि हाम्रो सोरेङ च्याखुङको पञ्चायत सर, पञ्चायत म्याडमहरूको अगाडि पनि मैले उहाँहरूलाई पनि क्लियर गर्नु भनिदिएको छु, म सरी त तपाईँहरूलाई म मर्दै, मेरो ज्यान जाओस्, प्राण जाओस्, म सरी त माग्नै सक्दिनँ, तपाईँहरूलाई सरी भन्नै सक्दिनँ मैले भनेको छु। मैले मेरो कुरा क्लियर छ। यदि फेरि सरी माग्नुपर्छ भनेदेखि चाहिँ कसले सरी माग्नुपर्छ भन्दाखेरि चाहिँ फेरि पनि म यहाँबाट भन्न चाहन्छु, सारा सिक्किमको पञ्चायतहरूलाई र यहाँ मिस्टर जोजोलाई पनि, अझै मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ भने चाहिँ हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मगरजुङ मङसारी जिपियुको, अरू पञ्चायतलाई फेरि मैले भनेको होइन, त्यहाँ मगरजुङ मङसारीको जिपियुको पनि पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुले चाहिँ सरी माग्नुपर्छ सारा सिक्किमको पञ्चायतलाई। उहाँले नजान्दाखेरि चाहिँ यो प्रब्लम क्रिएट भएको हो। खासै गरेर मैले हिजो ठानामा पनि यही भनेको छु, सरी माग्नु पर्यो भने चाहिँ सरी भन्नुपर्छ अरू पञ्चायतलाई भनेदेखि चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुले नै सरी माग्नुपर्छ मैले भनेको छु। र मिस्टर जोजोको त ज्यान जाओस्, प्राण जाओस्, सरी भन्नु सक्दै सक्दैन म सारा सिक्किमको पञ्चायतहरूलाई। मैले सरी भन्नुपर्ने मेरो त्यहाँनिर मैले कुनै पनि शब्द प्रयोग गरेको छुइनँ। यति मात्रै मिस्टेक भएको छ मेरो, बोल्दै जाँदाखेरि कतिवटा मिस्टेक हुन्छ। मैले सारा सिक्किमको पञ्चायतहरू लाएको छु है त्यो भिडियोमा। तर हाम्रो यो विषयमा हाम्रो देन्तामको प्रकाश सुब्बाज्यू, हाम्रो पञ्चायत सरले पनि एउटा बोल्नु भएको रहेछ है। तपाईँले राम्रो बोल्नु भएको छ, मलाई राम्रो सजेस्ट गर्नुभएको छ, त्यसमा म तपाईँलाई टिप्पणी गर्दिनँ। तर म एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सर्टमा म एन्सर दिन चाहन्छु। प्रकाशज्यूले तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँ पञ्चायत सर हुनुहुन्छ है। सिक्किममा सारा सिक्किमको पञ्चायतहरूले सबैजनाले काम बिगारेको पनि होइन, मैले हरू लाउनु मिस्टेक गरेँ अरे सपोज है, तर सिक्किममा काम बिगार्ने पञ्चायतहरू चाहिँ फेरि एकैजना मात्रै पनि त होइन नि त प्रकाशज्यू, त्यो पनि बुझ्नुहोस् तपाईँले है। यहाँ एकजनाको कुरा होइन नि त, सिक्किमभरिमा चाहिँ मेरोमा वाट्सएपमा र मेसेन्जरमा त कतिजना पञ्चायत जिल्लाहरूले घर चाहिँ बनाएको बनाएकै छ है, बनाइ बनाइ कसैको कम्प्लिट गरिसकेको छ, कसैको बनिँदैछ, कसैको स्ल्याब गरिसकेको छ। अनि उहाँहरूलाई पनि त मैले हरू त लाउनु पर्यो होला नि त। काम बिगार्नेहरू त एकजना दुईजना मात्रै छैन। तपाईँले भन्नुहुँदैछ, प्रकाशज्यूले भन्नुहुँदैछ कि तपाईँले नामै तोकेर, नाम तोकेर त म त त्यो त 1 महिना 2 महिनामा पनि सक्दिनँ नि त, त्यो त एक एकवटा नाम तोकेर त सक्दिनँ नि त है। त्यसले गर्दाखेरि मैले काम बिगार्ने पञ्चायतहरूलाई चाहिँ लाएको, काम नबिगार्नु हुने पञ्चायतहरू, राम्रो जनताको काम गर्ने है, के अरे गाउँको विकास गर्ने, वार्डको विकास गर्ने पञ्चायतहरूलाई चाहिँ फेरि मैले भनेको होइन है, तपाईँहरू स्पष्ट हुनुहोला। र सरी चाहिँ मिस्टर जोजोले हिजो ठानामा पनि एकै शब्द पनि माग्दिनँ मैले भनेर भनेको छु। यहाँ सोसियल मिडिया मार्फत पनि सरी त मिस्टर जोजोले माग्दै माग्दैन है। र म यहाँबाट फेरि भन्न चाहन्छु, सरी माग्नुपर्छ भनेदेखि चाहिँ हाम्रो मगरजुङ मङसारी जिपियुको, सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले चाहिँ अल ओभर सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई उहाँ पञ्चायत प्रेसिडेन्ट शेखर मान दाजुले चाहिँ सरी माग्नुपर्छ, अनि मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ। किनभने यो सारा सिक्किममा आगो बलेको कारण चाहिँ पञ्चायत प्रेसिडेन्टले नजान्नुले गर्दाखेरि हो। उहाँले कमसे कम मैले एउटा त्यस्तो एउटा दुःख लाग्दो घर, एउटा त्यो भाइको घर, मदन तामाङको छोराको घर चाहिँ मैले त्यस्तो अवस्थामा तपाईँहरू सारा सिक्किमको पञ्चायतले देखिराख्नु भएको छ त, हेरिराख्नु भएको छ त, मैले के नराम्रो काम गरेँ? यस्तो बिचरा सानो सानो नानीहरू, एउटा भगवान जस्तो त्यस्तो निमुखा नानीहरू बोकेर रुममा बसिरहेको छ। त्यो नानीहरू तपाईँहरूले इमेजिन गर्नुहोस्, सारा सिक्किमको जनताले, सारा सिक्किमको पञ्चायतहरूले। अब बर्खा लाग्दैछ, त्यो गरम जग्गा हो, औल जग्गा हो, त्यो साँपहरू आएर त्यो नानीलाई ठुङ्यो भने के हालत हुन्छ होला त्यो घरमा है। अनि त्यो घरमा अब रेनी सिजन आउँदैछ फेरि है, गरम महिना पनि आउँदैछ, रेनी सिजन पनि आउँदैछ। त्यो नानीहरू अब त्यस्तो के अरे अवस्थाको घरमा, त्यो डेरामा कसरी बस्छ होला? त्यो पनि खेतको गरामा डेरा लाएर बसेको छ। पानी जामिँदाखेरि त्यो नानीहरूको हालत के हुन्छ होला? त्यही माथि के अरे साँपहरू आएर राति सुतिराखेको बेलामा ठुङ्गिदियो, दिउँसो सुतिराखेको बेलामा, खेलिराखेको बेलामा ठुङ्गिदियो भने त्यसको जिम्मेवारी को हुन्छ?
यति साह्रो नाजुक स्थितिमा बसेको छ र मैले मन थाम्न सकिनँ, मैले लगाइदिएँ। त्यति बेला चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले चाहिँ मैले भिडियो लाउनु बित्तिकै मैले हिजो थानामा पनि भनेको छु, यो सरासर गएर हाम्रो मङसारी मङ्गरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुको चाहिँ के अरे गल्ती हो भनेर भनेको छु। अरू चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, हाम्रो जिपियुको मङसारी मङ्गरजुङ जिपियुको चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, तर पञ्चायत प्रेसिडेन्टको जिम्मेवारी हुन्छ एउटा भिडियो निस्किसकेपछि त्यो घर आखिरमा त्यो भाइको घर नयाँ स्याङ्सन गर्नुपर्ने पनि छैन, एलटमेन्ट छँदैछ। उहाँले एमएलए साहबहरूलाई, बिडिओ साहबहरूलाई, एडिसी साहबहरूलाई भनेर चाहिँ घर बनाइदिँदा चाहिँ के हुन्छ? त्यति मात्रै छ मेरो कुरा। अनि अझै पनि म त यहाँबाट फेरि पनि भन्न चाहन्छु, के अरे, यदि त्यो घर चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले है जिम्मा लिनु भएन, उहाँको अलरेडी के अरे एलटमेन्ट छँदैछ र एमएलए साहबहरूलाई, एडिसी साहबहरूलाई, बिडिओ साहबहरूलाई के अरे भनेर त्यत्रो भिडियो निकाल्दाखेरि पनि बनाइदिनु भएन, त्यस्तो अवस्थामै छोड्नु भयो भने चाहिँ मिस्टर जोजोले चाहिँ भिडियो चाहिँ निकाल्नु छोड्दैन। मैले यो कुरा हिजो थानामा पनि भनेको छु। हाम्रो पञ्चायत प्रेसिडेन्ट, हाम्रो मङसारी मङ्गरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले एकदमै तपाईँले यो कुरालाई ध्यान दिनुहोला। म तपाईँलाई यहाँबाट एकदम आज चाहिँ म तपाईँलाई रेस्पेक्टको साथमा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यो एकदमै न्याय दिलाउनै पर्छ त्यो भाइलाई है। अरू तपाईँको वार्डमा जुन जुन के अरे मान्छेले घर बनाउँदैछ, जुन जुन व्यक्तिले घर बनाउँदैछ, जायज छ। तपाईँहरूले मैले यो पनि भनेको छुइनँ नि त, मङ्गरजुङ मङसारीको जिपियुको पञ्चायतहरूले घोटाला गर्यो, के अरे नदिनु पर्ने मान्छेलाई घर दिइहाल्यो, धनी मान्छेलाई घर दियो है, राम्रो घर भएको मान्छेलाई घर दियो भनेको छुइनँ नि त मैले। मङ्गरजुङ मङसारी जिपियुको पञ्चायतहरू पनि खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। तर कमसेकम त्यो जुन चाहिँ मदन तामाङको छोराको त्यो जुन चाहिँ अवस्थामा अहिले बसिरहेको छ, उहाँलाई चाहिँ अगाडि प्रिफरेन्स दिनुपर्छ भन्ने मात्रै हो मिस्टर जोजोको माग है। त्यसले गर्दाखेरि तपाईँहरू मङ्गरजुङ मङसारी जिपियुको अल पञ्चायतहरूलाई म तपाईँहरूलाई फेरि पनि म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, यो त्यो भाइलाई चाहिँ एकदमै तपाईँहरू सबैजनाले न्याय दिलाइदिनु होला। मैले फेरि फेरि पनि भिडियोमा बोल्नु नपरोस् है, म पनि बोल्न चाहन्दिनँ। अनि तपाईँहरूलाई म यहाँबाट एउटा कुरा भन्न चाहन्छु, त्यो भाइलाई तपाईँले न्याय दिलाइदिनुहोस् त मिस्टर जोजो। तपाईँहरू पाँचैजना हाम्रो मङसारी मङ्गरजुङ जिपियुको के अरे पञ्चायतहरू, पाँचैजना पञ्चायतहरूलाई चाहिँ म खदा लाएर यहाँ भिडियोबाट म भन्न चाहन्छु, तपाईँहरूको खुट्टा ढोक्छु म, तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि म बिडिओ साहब, एडिसी साहब, हाम्रो एमएलए साहबहरूको पनि म सबैजनाको खुट्टा ढोक्छु। त्यो भाइले चाहिँ न्याय पाउनु जरुरी छ र न्याय दिलाउनु जरुरी छ र मात्रै मिस्टर जोजोले बोलेको हो। त्यो कुरा तपाईँले बुझ्नुहोस्। अनि तपाईँले न्याय दिलाइदिनुहोस् त, त्यो कति राम्रो एउटा त्यो भाइले न्याय पायो भने कति राम्रो मेसेज पनि जान्छ। म त तपाईँहरू सबैजनालाई के अरे खदा लाएर म त खुट्टा ढोक्छु। यहाँ सोसियल मिडियामा भनेको मैले, त्यस्तो नाजुक स्थितिको भाइलाई, परिवारलाई चाहिँ त्यो मदन तामाङको छोरालाई चाहिँ न्याय दिलाइदिनुहोस् त। म तपाईँहरू सबैजनाको सोसियल मिडिया मार्फत म तपाईँलाई खदा लाएर खुट्टा ढोक्छु। उहाँ भाइले न्याय पायो भने मलाई केही पनि चाहिँदैन। अनि अरू जसको बनाइदिनु हुँदैछ मङसारी मङ्गरजुङ जिपियुमा, त्यो जायज मान्छेले पाउँदैछ। मैले त्यहाँ कसै कुनै दिन पनि मैले अपोज गरेको छुइनँ। अब बनिनेवाला छ, जुन चाहिँ कुरा आएको छ है, निशा तामाङ है, 2 नम्बर वार्डको पञ्चायत, अनि हाम्रो 1 नम्बर वार्डको तपाईँको जिता सुब्बाको बनिनेवाला छ भनेर है। उहाँहरूको त मैले अस्ति दुई खेप बोलिसकेको छु झन् है। उहाँहरू हाम्रो वार्ड पञ्चायतहरू नै हो, 1 नम्बर वार्ड र 2 नम्बर वार्डको पञ्चायतहरू नै हो। उहाँहरूको पनि एकदम जेन्युन छ नि बनिनु, बन्नुहोस्। उहाँहरूको जसको जेन्युन घर बनिनु पर्ने छ पञ्चायतको, बन्नुहोस्, मैले यो विरोध गरेको होइन। तर फेरि जसको पञ्चायतहरूदेखि बाहेकको जसको पनि जेन्युन छ पब्लिकको, जस्तो पाराले त्यो मदन तामाङको छोरा चाहिँ त्यो अवस्थामा बसिरहेको छ, उहाँलाई पनि एउटा एक्स्ट्रा घर चाहिँ थपिदिनुहोस् न भन्नु चाहेको मात्रै हो मैले। तपाईँहरू सारा सिक्किमको पञ्चायतहरूले राम्रोसँगले बुझ्नुहोस्, एमएलए साहबहरूले बुझ्नुहोस्, बिडिओ साहब, एडिसी साहबहरूले बुझ्नुहोस्। अर्को कुरा त फेरि एलटमेन्ट छँदैछ उहाँको, नयाँ घर स्याङ्सन गर्नुपर्ने पनि होइन। अलरेडी त्यो मदन तामाङको छोराको एलटमेन्ट छँदैछ। त्यसमा हाम्रो एमएलए साहबहरूले, हाम्रो बिडिओ साहब, एडिसी साहबहरूले, हाम्रो पञ्चायत प्रेसिडेन्टहरूले चाहिँ कन्ट्र्याक्टरलाई भनेर एउटा घर चाहिँ बनाउनु लाउँदा के हुन्छ त? लु भन्नुहोस् त, प्रब्लम त केही छैन। तपाईँले त्यति गरिदिनुहोस् न, मिस्टर जोजो आएर तपाईँहरूको खुट्टा ढोक्छ, शिर झुकाउँछ। लु, त्यो भाइले न्याय पायो भने त्यो भाइले न्याय पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा छ। त्यति मात्रै हो मेरो मिस्टर जोजोको भनाइ।
त्यसले गर्दाखेरि म हाम्रो पञ्चायतहरू, विशेष गरेर हाम्रो मगरजुङ मङसारी जिपियुको पाँचैजना पञ्चायतहरूलाई म तपाईँलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ एकदमै तपाईँले न्याय दिलाइदिनै पर्छ। अनि हाम्रो यहाँबाट भिडियोबाट म भन्न चाहन्छु, त्यो जिता सुब्बा 1 नम्बर वार्डको पञ्चायत अनि 2 नम्बर वार्डको पञ्चायत निशा तामाङको पनि एकदम बनिनुपर्छ, उहाँहरूको बन्नुहोस् है। म यहाँबाट भन्न चाहन्छु, उहाँहरू पनि बिचरा डेरा जस्तैमा बसिरहेको छ। जिता सुब्बा पनि एउटा रुममा बिचरा यत्रो रुममा बसिरहेको छ, निशा तामाङ पनि सानो रुममा बसिरहेको छ। म बुझ्छु नि त, पञ्चायतको समस्या प्रब्लम बुझ्छु। उहाँहरूको पनि पञ्चायतहरू भएपछि पाहुनाहरू, गेस्टहरू आउँछ, जनता आउँछ, पब्लिक आउँछ है, कहाँ उहाँहरूको राख्ने जग्गा पनि छैन, राखेर एक कप चिया दिने जग्गा पनि छैन। म बुझ्छु उहाँहरू, तपाईँहरू बनाउनुहोस् है। यहाँबाट म पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुलाई म भन्न चाहन्छु, हालिदिनुहोस्। तर त्यो मदन तामाङको छोरालाई पनि एउटा एक्स्ट्रा घर चाहिँ तपाईँको जिम्मेवारी हो नि त, तपाईँ प्रेसिडेन्ट हो नि त, तपाईँले एमएलए साहबलाई राम्रोसँगले कन्भिन्स गर्नुभयो भने त किन हो अन्त एमएलए साहब चाहिँ अन्त किन हो अन्त त्यो कति चाहिँ पावरफुल हुनुहुन्छ हौ एमएलए साहबले। एमएलए साहबले चाहिँ फेरि कन्ट्र्याक्टरलाई भनिदियो भने त सकिगएको हो नि त कुरा त। म त तपाईँहरूको खुट्टा ढोक्छु, एमएलए साहबको पनि खुट्टा ढोक्छु, एडिसी साहब, बिडिओ साहब अनि पञ्चायत, तपाईँहरू पाँचैजनाको खुट्टा ढोक्छु। त्यो भाइलाई चाहिँ न्याय दिलाइदिनुहोस् मात्रै भनेको, एलटमेन्ट छँदैछ। र त्यो भाइको विषयको लडाइँले गर्दाखेरि चाहिँ आज त्यो भाइको विषयमा बोलेकोदेखि चाहिँ यो प्रब्लम क्रिएट भएर गएको, सारा सिक्किमको पञ्चायतहरूदेखि लिएर सबैजनालाई समस्या भएर गएको, मिस्टर जोजोलाई पनि एफआइआर गरिन्जेल भएको। यो चाहिँ हाम्रो मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले उहाँले नजान्दाखेरि चाहिँ उहाँले मलाई एकै कल गरेर पनि भनेको भए, म त उहाँको जिपियुको हो नि त, फेरि म अर्काको जिपियुको पनि होइन। उहाँले मलाई कल गरेर, मैले हिजो थानामा उहाँलाई भनेको छु, एक कल गरेर भाइ यस्तो यस्तो छ, यस्तो यतिको प्रोसेसमा हालेको छौँ हामीले, हामी 1-2 दिन टाइम दिनु, हामीलाई बनाइदिन्छौँ भनेको भए म किन त्यो भिडियो म डिलिट पनि गरिदिनु नि भाइ मिस्टर जोजो भनेको भए म डिलिट पनि गरिदिन्थेँ नि त। उहाँ जसरी भए पनि भाइलाई त्यो मदन तामाङको छोराले न्याय पाउनुसँग मतलब छ मिस्टर जोजोलाई। त्यो भिडियो भाइरल गर्नु, मिस्टर जोजो भाइरल गर्नु हुनु मतलब छैन मलाई है। त्यसले गर्दाखेरि सारा सिक्किमको पञ्चायतहरूलाई म यहाँबाट भन्न चाहन्छु है, तपाईँहरू कसैजना चाहिँ मन नदुखाउनु मिस्टर जोजोबाट सँग। अनि सरी चाहिँ म भन्दिनँ, किनभने म शिर झुकाउन चाहदिनँ, किनभने मेरो गल्ती छैन। हिजो मैले पिआई साहबको अगाडि पनि सारा हाम्रो 40-50 जना पञ्चायतहरू भेला हुनुभएको थियो, उहाँहरू सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको, उहाँहरूको अगाडि पनि मैले भनेको छु। अनि म सरी त म एकै शब्दमा म भन्न चाहदिनँ, तर तपाईँहरू सबैजना के अरे काम नबिगार्ने पञ्चायतहरूलाई चाहिँ मैले कदापि पनि यो शब्द लाउन चाहेको होइन। यो तपाईँहरू स्पष्ट हुनुहोला। अनि यति नै हो। तर काम बिगार्नेहरू पनि छ फेरि, हरूले गर्दाखेरि यहाँनिर कुरा प्रब्लम भएको छ। काम बिगार्ने पञ्चायतहरू पनि छ है फेरि है, एकजना दुईजना छैन, बहुत छ, बहुत छ है। घर बनाउने के अरे कसै जिल्ला पञ्चायतहरूले, कोही पञ्चायतहरूले जो जेन्युन छ बनाउनुहोस्, म त त्यो त हमेसा मिस्टर जोजोकोबाट सपोर्ट छ। तर कतिजनाले चाहिँ अहिले नबनाउँदा हुने है, 2-4 महिना, 1-1.5 वर्ष पर्खिँदा हुने पञ्चायतहरूले पनि बनाइराखेको छ। त्यो उहाँहरू जस्तो पञ्चायतलाई चाहिँ मैले भन्नु चाहेको यो कुरा स्पष्ट तपाईँहरू हुनुहोला है। र अन्तमा पनि म भन्न चाहन्छु, यदि सरी माग्नु पर्छ भनेदेखि हाम्रो मगरजुङ मङसारी सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मगरजुङ मङसारी जिपीको पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुले अल ओभर सिक्किमको पञ्चायतहरूलाई के अरे सरी माग्नुपर्छ अनि मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि म सारा सिक्किमको पञ्चायतहरूलाई मैले तपाईँहरू सबैजना राम्रो काम गर्नेहरूलाई है, काम नबिगार्ने पञ्चायतहरूलाई चाहिँ मैले केही पनि तपाईँलाई नराम्रो भन्न चाहेको होइन। एकदमै काम बिगार्ने है, त्यो पनि जरुरी नहुने, हतार हतार सत्ताको पावर देखाएर, कुर्सीको पावर देखाएर, उहाँहरू पञ्चायतको पावर देखाएर चाहिँ हतार हतार घर बनाउनेहरूलाई मात्रै भन्नु चाहेको, यो कुरा स्पष्ट हुनुहोला। र अन्तमा पनि म भन्न चाहन्छु, त्यो मदन तामाङको छोरा जुन चाहिँ अवस्थामा बसेको छ, हाम्रो मगरजुङ मङसारीको पञ्चायत, के अरे सर, पञ्चायत म्याडमहरू, तपाईँहरू स्पष्ट हुनुहोला। म पनि बार बार भिडियोमा बोल्नु नपरोस्। यो त्यो चाहिँ उहाँ भाइलाई चाहिँ एकजनालाई चाहिँ तपाईँहरूले हाम्रो एमएलए साहबलाई भनेर हुन्छ कि है, बिडिओ साहबलाई भनेर हुन्छ कि, एडिसी साहबलाई भनेर हुन्छ कि, डिसी साहबलाई भनेर हुन्छ, एलटमेन्ट छँदैछ, म तपाईँलाई बार बार भनेको छु, एलटमेन्ट उहाँको नाममा छँदैछ। उहाँलाई एउटा कन्ट्र्याक्टरलाई भनेर फल्टो घर पनि, उहाँलाई एउटा एक्स्ट्रा घर पनि इमिडिएट बनाइदिनुपर्छ र बनाइदिनु चालु गरिदिया जाओस् भनेर म बिन्ती गर्न चाहन्छु। र तपाईँले यति गरिदिनु भयो भने मिस्टर जोजोले सबैको खुट्टा ढोक्छ, यहाँबाट भन्न चाहन्छु म। एमएलए साहबको पनि खुट्टा ढोक्छु म, डिसी साहबको पनि खुट्टा ढोक्छु, एडिसी साहबको पनि खुट्टा ढोक्छु, बिडिओ साहबको पनि खुट्टा ढोक्छु, अनि लगायत पञ्चायतहरूको पनि म खुट्टा ढोक्छु। पञ्चायतहरू त अब एकजना त मेरो छोरी पर्छ है, साइनुले, उहाँको चाहिँ खुट्टा ढोक्न सक्दिनँ, अरूको त म सबैको खुट्टा ढोक्छु। जिता सुब्बा पनि मभन्दा सानो केटाकेटी जस्तो हो उहाँ, तर मेरो साइनुले उहाँ ठुलो हो, उहाँको म खुट्टै ढोक्छु। तर त्यति चाहिँ काम गरिदिनुहोस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हस्, धन्यवाद।